नेपाली काङ्ग्रेसको देउवा पक्षले आयोजना गरेको राष्ट्रिय भेलामा मलाई लागेको थियो नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले देखिएको यो समस्याको पहिचान गरिनेछ र यसको समाधानका उपायहरू बारे तर्क वितर्क आफ्ना रायहरू गहकिलो ओजनदार तरिकाले नेताहरूले प्रस्तुत गर्नुहुनेछ र आगामी दिनको नेपाली काङ्ग्रेस पार्टीको रोडम्याप एजेन्डाहरू तयार गर्नुहुनेछ र 15औं महाधिवेशनको लागि एक ठाउँमा दुवै पक्ष एक ठाउँमा भएर महाधिवेशन गर्ने वातावरणको आधारशिला तयार गर्नुहुनेछ भन्ने मलाई लागेको थियो, तर म गलत रहेछु। किनभने त्यहाँ जिम्मेवार नेताहरूले, पार्टीको पदाधिकारी भइसकेका जिम्मेवार नेताहरूले त्यसरी बोलेको सुन्दाखेरि, जसरी उपस्थित सामान्य कार्यकर्ताहरूलाई उत्तेजित हुने गरी त्यसरी बोलेको सुन्दाखेरि, गगन थापालाई गालीको वर्षात लागेको चाहिँ देख्दाखेरि सुन्दाखेरि र यति मात्रै होइन, भाद्र 23-24 को बेला जुन शेरबहादुर देउवामाथि भयो त्यस्तो चाहिँ हरूमा घटनालाई पनि गगन थापासँग जोडेर वा विशेष महाधिवेशनवालाहरूलाई सँग जोडेर जसरी प्रस्तुत गरे नेताहरूले, यो साह्रै दुःखद रह्यो। मलाई लाग्छ यो समस्या तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाकै अकर्मण्यताको कारणले सिर्जना भएको थियो र हो। यसको आत्मसमीक्षा गरिन्छ भन्ने लागेको थियो मलाई, किनभने हरेक 4 वर्षमा विधानत गरिनुपर्ने नियमित महाधिवेशन झन्डै पुग नपुग 7 वर्षसम्म देउवाले किन गरेनन्, होइन? त्यो चाहिने महाधिवेशन नगर्दाखेरि जो अहिलेको संस्थापन पक्षले जुन ज्ञापन पत्र बुझाएको थियो, हामी विशेष महाधिवेशन तपाईँहरू हामी बोलाउँ, होइन भने हामी जसरी पनि गर्छौँ भनेर जुन खालको एउटा सहमति गरेको थियो, त्यो बारे किन त्यो बेला नेतृत्व अथवा देउवा पक्षीय वा शेरबहादुर देउवा किन जिम्मेवार भएनन्, किन माइनस गरियो त्यो विशेष महाधिवेशनलाई? के विधानमा विशेष महाधिवेशनको व्यवस्था छैन, उल्लेख छैन? 15 सालमा बीपी विशेष महाधिवेशनद्वारा सभापति भएको होइन? हो भने कसरी अवैधानिक भयो विशेष महाधिवेशन? त्यस कारणले यो गाली भेला भयो।